हाई, नमस्ते सबैजनालाई। Welcome back my new video. म चाहिँ निशा राई। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ के गर्दै हुनुहुन्छ, के गर्नुभयो आज? म चाहिँ गोठालो गएर आएर खाजा बनाउन लागेको। खाजा चाहिँ के भन्नुहुन्छ भने चटपटे बनाउन लागेको। अब म चाहिँ चटपटे बनाएर, मैले चाहिँ चटपटे पनि बनाइसकेको छु। चटपटेमा के के लगाएँ भन्नुहुन्छ भने यहाँ चिप्स भयो, अनि चाउचाउ, अनि यो बदाम आफ्नै आफ्नै बारीमा फलाएको बदाम, अनि त्यसपछि धनियाँ, चाउचाउ, भुजा यति लगाएर मैले बनाइसकेको छु चटपटे। हेर्न सक्नुहुन्छ साथीहरू। अब म चाहिँ खान्छु है त। यता चाहिँ दाल बसाएको छु, गोठाबाट दाल बसाएको छु, दाल पाक्दैछ। म चाहिँ चटपटे खान्छु। आज किन घाँस काटेको, गोठालो गएको भिडियो बनाएर लगाइन भन्ने सोच्नुहुन्छ होला। एकैचोटि खाजा खाएको मात्रै भनेर होइन। म जहिले कति घाँस काटेको, गोठालो गएको पनि देखाउँ भनेर अहिले चाहिँ त्यो देखाइनँ। भुजा चाहिँ भुजाको के भन्छ, भुजा चाहिँ यहाँ छ। अनि बदाम यहाँ लाग्छ, यो पनि भुजाकै खोल हो। यसैमा लाग्छ, किनकि यहाँ ट्यापै टाँसिनेवाला छ नि त, ठ्याक्कै बन्द हुन्छ नि, त्यही भएर यो भुजा बदाम ओसिँदैन भनेर बदाम पनि यहाँ राखेको छ भुटेर, तेलमा भुटेर हेर्न सक्नुहुन्छ यसरी भएको चाहिँ। बदाम यहाँ छ। अनि त्यसपछि यो पनि भुजाकै खोल हो। यसमा चाहिँ चिप्स राखेको छ। हजुरहरूलाई कतिको मनपर्छ चटपटे? मलाई त एकदमै मनपर्छ। मैले चाहिँ खाइसक्नु पनि लागिसकेको। योहरू मैले चाहिँ चटपटे पनि खाइसकेको छु। अब म चाहिँ अरू काम गर्छु। हजुरले खाइसक्नुभयो कि नै, खानुभयो कि नै हजुरले? मैले चाहिँ खाजा पनि खाइसकेँ। अब अरू के के कामहरू गर्छु। मेरो भिडियो अन्तिमसम्म हेरेर सबैजनाले साथ दिनुहोला, माया गर्नुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई बाई।